हाम्रो गाउँलाई देख्न सक्नुहुन्छ। वा उहाँ देख्न सक्नुहुन्छ सनसेट डिजाइन डिजाइनको टल्केको जोको 2 बजे राम्रो राम्रो मासु होइन। यहाँ चाहिँ अलिकति मोमो, फेरि त्यो चम्चीले नाटक कस्तो आनन्द। मेरो आजको भ्लगको सुरुवात चाहिँ यो आइसक्रिमबाट हुँदैछ साथीहरू। अब गर्मी लागेसँगै आइसक्रिम खानु पर्यो नि त। यता चाहिँ हाम्रो आपाले पनि खाँदै हुन्छ है। कसो के भन्दिनँ। Oh my God साथीहरू, कस्तो मुखो भइलाग्यो। पहिले नैको जमानामा हामीले खाने जमानामा यो 10 रुपियाँमा आउँथ्यो, अहिले 20 रुपियाँ अरे यस्तो जाबला। साथी म के गरौँ यो जिन्दगीमा। पहिले हामी 10 रुपियाँको खान्थ्यौँ, 20 रुपियाँ अरे यस्तो जाबो यतिलाई के गर्नु, खानै पर्यो होइन।
50 डब्बामा डब्बामा आउँछ 50।
त्यसै हाम्रो आपाले पनि खाँदै हुन्छ। के भयो हौ क्यामेरा? पहिले सानोमा त मिठो लाग्थ्यो यो।
अहिले मिठो लागेन? प्याट्ला मिठो लाग्ने किन थाहा त मैले नि।
गुड मर्निङ साथी, लास्ट फ्यापुला, welcome back to the new vlog. साथीहरू अघि चाहिँ मैले उयो भ्लग स्टार्टै नगरी डाइरेक्ट उयो आइसक्रिम खाएको मात्रै भिडियो बनाएको नि। सो अब चाहिँ अहिले स्टार्ट गर्दैछु होइन साथी। अब म तपाईँहरू भन्नुहुन्छ भने साथी के हो गर्मी त एकदम हत्तैबाट त तपाईँहरूकोतिर कस्तो आमामा यो चैतमा यस्तो टलक्कै घाम विरक्त लाग्दो। हेर्नु न साथीहरू, घाम पनि टलक्कै टल्केको देखियो कि देखेन हौ क्यामेरामा पनि यस्तो घाम टल्केको छ नि, राम्रो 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 यस्तो विरक्त लाग्दो दिन भएको छ नि यस्तो चैतमा यस्तो गर्मी। भोलि पर्सि जेठ असारतिर के होला झन् होइन साथीहरू। अनि म चाहिँ यहाँनिर अहिले अघि भर्खर क्या लुगा धोएर यहाँ सुकाइरहेको थिएँ, अनि यहाँनिर लुगा धोएर सुकाएर यहाँ आइरहेको थिएँ होइन साथीहरू। अनि अब के गर्नु, जिन्दगी यस्तै चल्दैछ, विरक्त लाग्दो भइरहेको जिन्दगी। अनि आज चाहिँ हाम्रो कलेज बिदा हो नि त, अब भोलिदेखि एक्जाम छ साथीहरू, एक्जाम। अनि त्यही भएर आज चाहिँ छुट्टी छ पढ्नुको लागि होइन, भोलिदेखि एक्जाम हो नि त। त्यही पनि एक्जाम पनि कहिले भन्दाखेरि साथीहरू, ओ my God, दिउँसोको 2 बजे राम्रो राम्रो यस्तो चर्को घाममा, त्यही पनि अहिले त यस्तो गरम सुरु भयो नि, यस्तो गर्मीमा दिउँसोको 2 बजे एक्जाम दिनु जानुपर्ने, राम्रो राम्रो कसरी जानु होला मलाई सोच्दै विरक्त लागेर आउँछ हौ। अब एक्जाम आइरहेको छ, भोलि चाहिँ नेपालीको एक्जाम होइन, अब भोलि नेपालीको एक्जाम दिनु जानुपर्ने। सो आज चाहिँ बिदा छ, त्यही भएर भ्लग नबनाएको धेरै भयो नि त। अनि आज चाहिँ बिदाको बेला भ्लग बनाइदिउँ न भनेर थोरै बनाउँदैछु होइन। अनि उहाँ पर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कोला देख्नु है साथीहरू, यहाँ फलिरहेछ एकायो, यता पर पनि रहेछ यहाँनिर हौ कोला रहेको छ होइन। यो चाहिँ यहाँ चाहिँ सुपारीको बोट पनि छ, यहाँ चाहिँ यिनीहरू चाहिँ यो प्याजहरू रोपेको होइन। यो चाहिँ मकै रहेको छ साथी, मकै पनि के हो लाग्दैछ कि अब त पोलेर खाने बेला भयो क्या, यस्तो रहेको छ हाम्रो मकै चाहिँ। यता चाहिँ कोलाबारी छ, यहाँ देख्न सक्नुहुन्छ साथी। यहाँ रहेको छ 2 पोका मासु होइन, यहाँ चाहिँ अलिकति रक्ती छ। म चाहिँ यहाँ छिमेकीकोमा काटेको थिएँ क्या आज सुँगुरको मासु, सो त्यही लिएर जाँदैछु होइन। एउटा चाहिँ छिमेकीको ल्याइदिनु भएको थियो अनि उहाँको, अनि एउटा चाहिँ हाम्रो एक पोका चाहिँ हाम्रो होइन, लगेर जाँदैछु साथीहरू। अनि आज चाहिँ हाम्रो घरमा मोमो खाने, तपाईँहरूले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन साथी। अनि त्यसको लागि आज चाहिँ मैले सुँगुरको मासुको मोमो खानको लागि लगेर जाँदैछु है साथी। उहाँ देख्न सक्नुहुन्छ सनसेट डुब्नु लागिरहेको छ अब चाहिँ घाम साथीहरू, कस्तो राम्रो देखिन्छ यो डुब्नु लागेको घाम, डुब्नु आँट्यो अब त। अस्ति चाहिँ मैले तपाईँहरूलाई डुब्नु आँटेको देखाउनु पऱ्यो भन्दाखेरि थिएन नि त। अस्ति मैले तपाईँहरूलाई अस्तिको भ्लगमा हेर्नुभयो होला, थिएन सनसेट नै। अनि आज चाहिँ रहेछ क्या, अनि त्यही भएर देखाइदिइहालौँ भनेर म चाहिँ यहाँ देखाउनुको लागि आइरहेको थिएँ होइन साथी। देख्नु न कस्तो राम्रो डुब्नु लागिरहेछ सानो। अनि यो घाम चाहिँ के होला नि, डुब्ने र झुल्किने बेला चाहिँ कस्तो राम्रो देखिने, दिउँसोभरि चाहिँ घाम लागेर घामले चर्को भएर बस्नै नसक्ने। अहिले त फेरि यस्तो गर्मी बढेको छ नि साथीहरू चैत महिनामै, अनि यस्तो दिनभरि घाम लागेर मरुन्जेल हुन्छ, राति डुब्ने बेला चाहिँ हेर्न कति राम्रो भइरहेछ। सो साथीहरू नि यस्तै हो होइन। आज चाहिँ हाम्रो घरमा मोमो खाने, मैले तपाईँलाई अघि पनि भनेँ होइन। अनि आज चाहिँ अहिले त हाम्रो गाउँमा अरे हाम्रो घरमा दाइ आएको छ नि त। अस्ति पो हामीलाई मोमोको सेप, अस्तिको पालिको भ्लगमा हेर्नुभयो होला, अस्ति हामीलाई मोमोको सेप नै बनाउन आएको थिएन। अनि अहिले त हाम्रो दाइ छ, हाम्रो भाइ दाइ त फेरि सेफ हो नि त साथीहरू। अनि सो त्यसले चाहिँ बनाउँछ होइन मोमो खतरा खतरा डिजाइन। अहिले कस्तो हुन्छ देखाउँछु म तपाईँहरूलाई पनि, हेर्दै गर्नु होला। म चाहिँ यहाँनिर अहिले भैँसी लिन जाँदैछु होइन साथी। यहाँ पर देख्न सक्नुहुन्छ दुईवटा भैँसीले हेरिरहेको छ, दुईवटा होइन तिनवटा, एउटा भैँसीको बच्चा पनि छ क्या, यहाँ हेरिरहेछ हामीलाई। अनि म चाहिँ अहिले यहाँ भैँसी लिन जाँदैछु क्या, देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले बारी नै बारी, बारी नै बारी हाम्रो गाउँलाई देख्न सक्नुहुन्छ। वा यस्तो रहेको छ है हाम्रो गाउँ चाहिँ साथीहरू। अहिले चाहिँ बारी नै बारी छ, बाँझो बारी छैन, तर बाँझो भन्दा पनि अहिले त सबैजनाले उयो मक्की छरिसक्नु भइसक्यो, यहाँ चाहिँ छरेको छैन यो बारीमा चाहिँ। सो त्यही भएर यहाँ चाहिँ यो बारीमा चाहिँ हामी सबैको भैँसी बार्ने उयो क्या। यहाँ चाहिँ केही छरेको छैन नि त, घाँस छ अलिअलि। अनि सो त्यही चराउनुको लागि यहाँ भैँसीलाई जहिले बाँधिन्छौँ दिनभरि, अनि बेलुका लान आउँछौँ क्या। यहाँ रहेको छ यो चाहिँ उयो पाडा भैँसीको यहाँ रहेको छ एउटा। यो चाहिँ माउ हो यसको। यहाँ चाहिँ के हो यो तोरीको ढुट्टो रहेछ साथी। अब चाहिँ यो भैँसीलाई लानुपर्ने हुन्छ। हाम्रो गाउँ यस्तो छ साथी, देख्नु त, वाउ कस्तो दामी छ हरियाली गाउँ, यस्तै छ गाउँघर। सो साथी देख्न सक्नुहुन्छ हाम्रो चाहिँ मोमो डिजाइन डिजाइनको कस्तो खतरा भइरहेछ है। यता चाहिँ हाम्रो बनाउँदै हुनुहुन्छ
डिजाइन डिजाइन बनाइदिएर खान्छ।
साथी। यहाँ चाहिँ रहेको छ मेरो मोमो। फेरि कस्तो भयो क्या साथीहरू, म त यस्तै हुन्छ क्या टेन्सन। अघि मैले फर्स्ट टाइम अघि एक प्लेट खाइसकेँ क्या साथीहरू। अघि खाएको त भिडियो बनाएछ, रिसै उठ्दो म त झन् भिडियो भयो होला भनेर भिडियो गर्ने भएको त रिसै उठ्दो भिडियो पो भएको रहेन साथी। अनि फेरि यहाँ हेर्नु नि खाइसकेर अब यस्तो खाइसकेको देखायो होला, खाइसकेको देखायो भन्नुहुन्छ होला। हेर्नु न खाइसकेपछि पो हेर्छु त भिडियो भयो होला भनेर हेर्छु त भिडियो भएको छैन, कस्तो टेन्सन। अब यो खाइसकेको फेरि सेकेन्डपल्ट थप्दाखेरि बनाइरहेको छु साथीहरू। यसो नराम्रो चाहिँ नसोच्नु होला, अब के गर्नु त, भिडियो भयो होला भनेर चाहिँ म चाहिँ खुसी भएर हेरेको र भरे हेर्दा त भिडियो भएको रहेन। अब फेरि यो सेकेन्डपल्टकै, तर जे होस् मिठो भएको छ साथी। के भयो कस्तो क्या अघि फर्स्टमा गरेको त भिडियो भएन रहेछ, रिसै उठ्दो। यहाँ कस्तो मिहिनेतले बनाएको भिडियो, फेरि खाइसकेपछि देखाएपछि नभन्नु होला। अब के गर्नु त, भिडियो भएको छैन। अब यो फेरि सेकेन्डपल्टको साथी सबै लातार पातार पारिसकेँ मैले अघि खाएर। चमत्त साथीहरू फेरि हातले खाएर चाहिँ नभने नेपाली हो मोमो भन्ने कुरा हातले खाएको राम्रो, त्यो चम्चीले नाटक पारेर खानु त हातले खाँदा मिठो हुन्छ साथी, मिठो छ। स्प्राइट भन्नु त बिर्सेँ, अब यो लास्ट बाइट नै। कस्तो आनन्द आउँछ साथी, मेरो फेभरेट मोमो हो नि, तपाईँलाई थाहा छ। तर मोमो त प्रायः जस्तो सबैको फेभरेट होला साथीहरू, हामी सम्पूर्ण नेपालीहरूको फेभरेट त मोमो हुन्छ नि। मिठो मोमो त जति खाए पनि नगर्ने क्या है साथीहरू। खाइसकेको छ मैले त दल दाल पारेर। यम्मी, यस्तो मुछेरै खाइदिनु पर्यो म त। ल त साथीहरू, दर्रो मोमो पनि खाइयो होइन, टन्न अगाडि यहाँ भुँडी पनि अटस मटस भइसक्यो होइन साथीहरू। अनि अब चाहिँ यहाँ गर्नुपर्ने हुन्छ धन्दा साथी, देख्नु सक्नुहुन्छ यहाँ धन्दा होइन, अझै छ अरू पनि धन्दा मोमोको भाँडाहरू। अहिले चाहिँ रात परिसक्यो नि त, त्यही भएर भोलि बिहान गर्ने, अहिले यो अलिकति रहेको चाहिँ गरिहाल्नु पऱ्यो भनेर अब चाहिँ यहाँ धन्दा गर्नुपर्ने हुन्छ साथी। लु आजको भ्लग चाहिँ यस्तै भयो होइन साथी। अब कस्तो भयो हजुरहरूले अन्य समय र साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Good night साथी।